समादरणीय वन्दनीय दर्शक श्रोता भक्तवृन्द, आज अगाडि म छोटो केही जानकारी हजुरहरूलाई दिँदैछु। हामीले श्री स्वस्थानी व्रतको समापनको दिनमा, पूर्णिमाको दिनमा गत सालमा पनि श्री स्वस्थानी माताको पूजन, माधव नारायण सत्यनारायण भगवानको पूजन, सामसदा शिवजीको पूजन सहित समापन साङ्गेको कर्म गरेका थियौँ। अन्तिम दिनमा पूजन गरेर होम हवन आदि कर्म गराएका थियौँ। हजुरहरू कतिजना परदेशमा हुनुहुन्थ्यो, उपस्थित हुन सक्नु भएन। कतिजना नजिक हुने हजुरहरू धेरैजना आउनुभएको थियो। हामीले हवन कर्म गराएर हजुरहरूको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, नवग्रह शान्त हुन् र सबैले चिताएका कामनाहरू पूर्ण हुन्, श्री स्वस्थानी भगवती परमेश्वरीको कृपा आशीर्वादले सबैलाई शुभ भाव्य होस् भनेर यसपालि पनि हामीले होम हवन आदि कर्म गराउँदैछौँ। हामीले अगाडि पनि जानकारी चाहिँ गराएका थियौँ। हजुरहरू धेरैजनाले अन्यलमा परिराख्नु भएको छ, कति गते यो समापन हुन्छ भनेर। हामीले 30 गते पूर्णिमाको दिनमा यो समापन कार्य गराउनेछौँ। हजुरहरू धेरैजनाले आफ्नो नाम गोत्रहरू कसरी टिपाउने होला भनेर फोन गरिराख्नु भएको छ। फोन नउठिराखेको अवस्थामा हजुरहरूले गुनासो गरिराख्नु भएको छ। हामीले फेसबुक आइडी राखिदिएका छौँ, टिकाराम पौडेल फेसबुक आइडी छ, त्यहाँनिर हजुरहरूले सम्पर्क गरेर आफ्नो नाम गोत्र टिपाउन सक्नुहुन्छ। नाम थर गोत्र। हजुरहरू इच्छुकले सेवा दक्षिणा पनि पठाउनु भएको छ। सेवा दक्षिणा नै पठाउनु पर्छ भन्ने पनि होइन, हजुरहरूमा जसमा सामर्थ्य छ हजुरहरूले पठाउनु भएको छ सुरुवातीदेखि नै। अब सबैमा यो सामर्थ्य नहुन पनि सक्छ, जो हुने हजुरहरू हुनुहुन्छ हजुरहरूले पठाउनु भएको छ र यो नहुनेलाई पनि राम्रो होस् भनेर हामी सबै तपाईँ हामी एउटा परिवार भएर यो कामना गरिदिँदैछौँ। यो धेरै ठुलो पुण्यको कर्म हुन्छ। अनि हामीले चाहिँ हजुरहरूले पठाउनु भएका केही रकमहरूको यसरी भोजन प्रसादी गुरुकुलमा, विभिन्न वृद्धाश्रमहरूमा, अपाङ्ग आश्रमहरूमा पनि गराउने गरेका छौँ। हजुरहरू धेरैजनाले हामीलाई सेवा दक्षिणा पनि पठाउनु भएको छ। हजुरहरूको जो पुण्यकारी नाम छ, म यो नाम यहाँ उच्चारण गर्दैछु। हजुरहरूले चाहिँ कथा श्रवण गर्नु पूर्व यी भक्तहरू जो अनन्य हजुरहरू हुनुहुन्छ, भक्तहरू सबैजना हुनुहुन्छ, देश परदेश सबैतिर छरिएर रहनुभएको छ। धेरै ठुलो परिवार तपाईँ हामी बनेका छौँ। झन्डै अब 10 लाख पुग्न आँटेका छौँ। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला। धेरै ठुलो परिवार धार्मिक क्षेत्रमा तपाईँ हाम्रो बन्दैछ नेपालको सन्दर्भमा। यहाँ दानदाता भक्त हुनुहुन्छ महाप्रसाद पौडेल काठमाडौँबाट। उहाँले त झन् सुरुकै दिनमा श्री स्वस्थानी पर्वभरि अखण्ड दीप बलोस् गुरुजी, हजुरले बत्ती बाल्नुहुन्छ, त्यहाँ मेरो पनि तेल परोस् भनेर उहाँले हामीलाई सेवा पठाउनु भएको थियो। उहाँ आत्रेय गोत्रका हुनुहुन्छ। प्रतिमा कार्की हुनुहुन्छ, काश्यप गोत्रीय। धनकुमारी अधिकारी पाण्डे घृतकौशिक गोत्रीय हुनुहुन्छ। मनमाया घनश्याम मगर हुनुहुन्छ। शान्ति कौशल्या हुनुहुन्छ, काश्यप गोत्रीय। पोषराज तामाङ हुनुहुन्छ, काश्यप गोत्रीय। झम्क प्रसाद खतिवडा अत्रि गोत्रीय हुनुहुन्छ। क्रान्ति मास्के, मिरा मास्के, गङ्गा मास्के, विश्वास मास्के काश्यप गोत्रका उहाँहरू हुनुहुन्छ। रेणु कार्की मौद गल्य गोत्रको हुनुहुन्छ। कृष्णकुमारी सिमखडा सुवेदी भारद्वाज गोत्रको हुनुहुन्छ। अनि श्रीमान वासुदेव शर्मा भन्नुभएको छ। कुलबहादुर पवित्रा डमर उहाँहरू अत्यन्त प्यारो भक्त भगवानका हुनुहुन्छ, अत्रि गोत्रीय हुनुहुन्छ। नीलकण्ठ सापकोटा कौडिन्य गोत्र, ईश्वर कुमार धमला धनञ्जय गोत्र, दामोदर ढुङ्गाना कौशिक गोत्र। अरू पनि धेरै नामहरू छन्, हामीले अलिअलि अलिअलि भिडियोको अगाडि राख्दै जानेछौँ। एकैचोटि धेरै लामो हुन्छ भनेर हामीले अगाडि अलिअलि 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 नाम राख्दै जानेछौँ। हजुरहरूले पनि वाट्सएप नम्बर पनि छ 9810456115, त्यहाँनिर पनि सम्पर्क गरेर आफूले टिपाइराख्न सक्नुहुन्छ। फोन नउठ्न सक्छ, तर हजुरहरूले आफ्नो नाम गोत्र, नाम थर गोत्र चाहिँ टिपाउनुहोला। हामीले गरेको यहाँबाट सङ्कल्पपूर्वक कर्म गर्छौँ। यो हजुरहरूको नाम गोत्र उच्चारण गरेर सङ्कल्प गरेर कर्म गरेपछि यो हजुरहरूलाई पनि अथाह पुण्य मिल्छ भन्दै आउनुहोस्। अब सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति पनि घर छैनन्, यानि कि मेरा पति घरमा छैनन्। 12 वर्ष भयो कहाँ गए, आजसम्म पत्ता पाउन सकेको छैन, कहाँ गए पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला। यति भनी घर जान लाग्दा साली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। ल, श्री स्वस्थानी भगवतीको कृपा आशीर्वादले रोटीको प्रतापले श्री स्वस्थानीको व्रत बसेर रोटी बगाएको प्रतापले गर्दाखेरि यसरी नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्ली पारेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ, कसैले बगाएको यो 4 रोटी भेटाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेको हुँ। बल्ल अब सन्तोष भयो, लौ खानुहोस्। यति भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नागले पनि भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आए, तिम्रो मुख देखेर सुख सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नागले भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो।
जसले यी रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन् र शत्रु पनि नाश होउन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनीले भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु, जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहले पीडा नगरुन्, राज्य लक्ष्मी यसका यानि कि राज्य लक्ष्मी त्यसका वशमा रहुन्। फेरि हामी जस्तै पति पत्नी छुटिएका भए पनि चाँडै नै उनीहरूको भेट होस्। यति भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावतीले भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा कोही होइन। म वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आए र यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरे भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य माने र आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, यिनले भनेको कुरा के हो, यो हो कि होइन, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ लोकहरू गए र लोकहरू नवराज राजा कहाँ गई भन्दछन्, हे महाराज, यति भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकहरूले भनेको कुरा सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि भने, हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ, चन्द्रावती मेरी नै पत्नी हो। राज्यको कार्यभारले उसलाई त मैले बिर्सिरहेको थिएँ, यानि कि बिर्सिरहेको रहेछु। अब तिमीहरू सबैजना जाओ र त्यहाँ गई डाकेर ल्याओ। यति भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्, छिट्टै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर। यति भनी आज्ञा दिए। मन्त्रीले पनि हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाए र झ्याली पिटाई सारा प्रजाहरूलाई पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरे। सबैले चन्द्रावतीलाई प्रणाम गरेर प्रणाम गरी भन्न लागे, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्राभूषण ल्याइएको छ, पहिरेर छिट्टै जाउँ। यो वस्त्राभूषण छिट्टै हजुरले लगाउनुहोस् र छिट्टै जाउँ, यसरी भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर श्री स्वस्थानी मातालाई धन्यवाद दिँदै भन्न लागिन्, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत पूर्ण गरे, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे। यति भनी बहुतै प्रसन्न भई वस्त्रालङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाए र थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भात छोडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के।
अगाडि पुग्न भनी को पहिले अगाडि पुग्ने, यसरी भन्दै अगाडि पुग्न भनी पहिले दगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै गर्दै दरबारमा लैजाँदा भए। अनि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पनि त पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाइनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा पाएँ। फेरि तिमी पनि पहिलेकी जस्ती छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावतीले भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलेहरू लिन पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आएका रहेछन् र अप्सराहरू त्यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका डोलेहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहाँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई, यानि कि अप्सराहरूले व्रत गरिरहेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेछन् र पूजा गरेर प्रसाद लिई ती डोलेहरू मनेर आए, यानि कि म भएको ठाउँमा आए, मनेर आई मलाई प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची दलीमली पारी मिल्काइदिए र डोलेहरूलाई पनि बेसरी हप्काए। यसरी बेसरी हप्काई छिटो लैजाओ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचारा डोलेहरू डरले बोल्न नसकी चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि साँघुद्वारा पारी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानीका साथै भयङ्कर हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडी साली नदीमा परेँ। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिन। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेता आउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा परिरहेँ, यानि कि त्यहीँ परिरहेँ। निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधेँ र तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आएर मेरो छेउमा आएर भन्न लागे, हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुकिगयो। राजमातालाई खान भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ। यति भनी मलाई पातमा भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोइकन त्यो भात खान तयार भए। त्यो देखेर ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई साह्रै दया लाग्यो, मुख धोएर त खा। अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् त तेरो समस्त पाप रोग नाश हुनेछ।
श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौ भने सारा रोग पाप सबै नाश भएर जानेछ। यसरी भने तिम्रो रोग पनि नाश हुन्छ। यति भनी ती ब्राह्मण घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै सुक्दै गयो। त्यो देखेर म माथि आएँ र माथि आई मुख नधोएरै खान तयार भएँ त त्यो भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आयो र हुरी आएर त्यो उडाइ लग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आए र मैले उनलाई देखेँ। अनि चार हात पाउ टेकेर गए, तिमीहरू को हौ? केही खानेकुरा भए मलाई देऊ, पुण्य होला। म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई साह्रै दया लाग्यो। अब तँ पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस्। अनि त्यति सुनेपछि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री को देला? कसले सामग्री मलाई देला र के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रत विधि बताई स्वर्गतिर गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रहे एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रतोद्यापन पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो, हात खुट्टा पनि पहिलेका जस्तै भए। र अप्सराहरूसित भने, हे अप्सरा हो, तपाईहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु, महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने होला अथवा कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए साली नदीबाट बालुवा ल्याउनु र बालुवा ल्याई सामग्री तुल्या। अनि उनीहरूले यति भनेको सुनेपछि मैले पनि साली नदीबाट बालुवा ल्याएँ र बालुवा ल्याई सामग्रीको कल्पना गरेँ, यानि कि सम्झेँ र त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू अत्यन्त प्रसन्न भए र प्रसन्न भई मलाई भन्न लागे, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने। र सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी, 8 यज्ञ सूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा बगाएँ। गङ्गाजीमा बगाएर भने, मेरा स्वामीसित चाँडै भेट होस्। यति भनी मैले ती सामग्रीहरू गङ्गाजीमा बगाएँ। प्रातःकाल भयो र साली नदीमा स्नान गरी अब म माइत जान्छु भनी तयार भइरहेकी थिएँ त त्यतिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर पनि फेरि उनकै कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो।
समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्ती जगदीश्वरीलाई कोटि कोटि नमस्कार छ। यति भनी चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवत प्रणाम गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम सप्तविंशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै।